नरहेर आजीवन सदस्य रहेर विभिन्न तरिकाले सहयोग गर्नुभएको छ। यहाँहरूकै सहयोगको कारण हामी आज यो दिन चाहन्छु। सँगसँगै यो संस्था र यो अमरसिंह थापालाई को जन्मस्थान यहीँ भएको र यहीँलाई पार्कको रूपमा विकसित गर्दै यसलाई देश विदेशमा चिनाउनको लागि अहोरात्र भूमिका खेल्नुहुने यहाँका संस्थापकज्यूहरू, यहाँका अभियन्ताहरू, यहाँका निर्माण समितिका पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, जसको अमूल्य योगदान रहेको छ, अतुलनीय योगदान रहेको छ, उहाँहरूलाई यो अवसरमा स्मरण गर्न चाहन्छु र यसैबाट सम्मान पनि गर्न चाहन्छु र बीचबीचमा उहाँहरूको नाम पनि घोषणा गर्ने जमर्को गर्नेछु समयले साथ दिएसम्म। र अहिले भने अब असाध्यै मङ्गल धुनका साथ बाजालाई यो स्वागत बाजा अथवा बढाइ बाजा बजाइदिनु हुनको लागि पनि बाजा समूहलाई म हार्दिक अनुरोध गर्दछु। भने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, गोरखा अमरसिंह नगर पर्यटन संस्था स्थापनादेखि हालसम्म यो अवस्थासम्म आउनको लागि विविध घुम्ती र मोडहरू पार गर्दै आइरहेको छ। यहाँ अमरसिंह थापाको योगदान र जीवनीको चर्चा गरेर पनि हामी थाक्दैनौँ, सँगसँगै यहाँको कला संस्कृतिको बखान गरेर पनि हामी थाक्दैनौँ। र यसै गरी म आजीवन सदस्यहरू सँगसँगै बुकी पनि ग्रहण गरिदिनुहोला र उहाँलाई ब्याच लगाइदिनको लागि पनि म हाम्रो आदरणीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। हामीले अघि नै अतिथिज्यूहरूलाई लगाएका थियौँ। यो सायद मलाई लाग्छ हाम्रो खेर जाने चिज अथवा यो सायद खोसेल्टाबाट बनेको छ। हामी खोसेल्टा त हो नि भन्थ्यौँ, यस्तो राम्रो फुल बन्दो रहेछ, हेर्नुहोस् त कति आकर्षक छ। हामी यस्ता कलाहरूको प्रोत्साहन गर्न पनि यो गोरखा अमरसिंह नगर पर्यटन संस्था उत्तिकै तयार छ। आज हामी सायद यो खादाको सट्टामा पनि प्रयोग गरेका हौँ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हामीले बिस्तारै यो खादालाई भन्दा हामी अर्ग्यानिक चिजहरूलाई नै बढी प्रोत्साहन गर्न चाहन्छौँ। तसर्थ हामी माला अथवा यस्तै बुकीहरू हाम्रै यहीँबाट उत्पादित चिज वस्तुहरूको प्रोत्साहन एवं सम्मानको लागि हामी हाम्रो तरिकाले तयार छौँ।
ल्याउनु न सक्नु अनि गाडी पर्खिनु पर्ने हो। एक घन्टा लाग्यो।
भन्दा बढी सहयोग गर्नुभएको छ, उहाँहरू यो संस्थाको आजीवन सदस्य हुनुहुन्छ। यसकोमा आजीवन सदस्य हुनुहुन्छ हरिकुमार थापा, रबिन अधिकारी, चेतबहादुर दानी, बाबुराम बोगटी, जङ्गबहादुर दानी, महेन्द्र बहादुर थापा, रामसिंह बस्नेत, रुद्रबहादुर धिताल, रुद्रबहादुर दानी, कृष्णबहादुर धिताल, कुमारी देवी धिताल, शिशिर बाबु धिताल, बसन्त बाबु धिताल, निशा धिताल, लोकबहादुर थापा, खमबहादुर राणा, रेशम अधिकारी, मानबहादुर अधिकारी, मनबहादुर अधिकारी, डम्बर बहादुर दानी, छविलाल थापा, रामबहादुर दानी, भावना दानी, गणेश बहादुर दानी, भुवन कुमारी दानी, प्रेमसिंह बस्नेत, जितबहादुर बोगटी, हिमबहादुर थापा, यदु कुमारी थापा, रामचन्द्र थापा, राजकपुर थापा, राधिका भण्डारी, रामजी थापा, प्रकाश थापा, प्रभुराम थापा, कान्छी थापा, शोभा थापा भण्डारी, हरिबहादुर पोखरेल, मेलुना पाण्डे, भुवनसिंह बस्नेत, बाबुकाजी श्रेष्ठ, सुब्बा गुरुङ, कुलबहादुर बस्नेत, टीका कुमारी खत्री, कृष्णबहादुर अधिकारी, गणेश अधिकारी, अमृत बहादुर दानी, राजेन्द्र सिंह बस्नेत, श्रीनाथ बानिया, ज्ञानेन्द्र गुरुङ जो सिरानचोक गाउँपालिकाका हालका अध्यक्षज्यू पनि। यति बेला हाम्रो अध्यक्षज्यूबाट शालिगमा माला लगाइदिने, माल्यार्पण गरिदिने क्रम भइ। हाम्रो राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापा र बाघ भीमसिंह थापाको शालिगमा माल्यार्पण गर्ने काम सम्पन्न हुने चरणमा छ। तर्फबाट एउटा आकर्षक लोक भजन पनि छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा त्यो भजन पनि प्रस्तुत गर्नेछौँ। यहाँहरूलाई अहिले नै त्यो सूचना जारी गर्नेछौँ।
पहिलो स्वागत गर्छु अतिथिवर्गहरूलाई, पहिलो स्वागत गर्छु। हेलो हेलो, हरेलाई दोस्रो स्वागत गर्छु आयोजक सबैलाई, दोस्रो स्वागत गर्छु आयोजक सबैलाई। ए दोस्रो स्वागत गर्छु आयोजक सबैलाई, दोस्रो स्वागत गर्छु आयोजक सबैलाई, गर्छु आयोजक सबैलाई। हरे राम हे राम, तेस्रो स्वागत गर्छु उपस्थिति सबैलाई, तेस्रो स्वागत गर्छु उपस्थिति सबैलाई।